होइन, 2076 साल माघ 10 गते 28 गते है, माघ भनेको 10 महिना भन्छ होइन, 28 सालको 10 वर्ष ठ्याक्कै 10 वर्ष अगाडिदेखि बसोबास गरेको भन्ने खालको कुरा चाहिँ कुनै ठाउँको चाहिँ तपाईँले त्यो जग्गा लिनु पऱ्यो भने त्यसरी व्याख्या गरेको छ। अब हामीले यहाँ बढी यहाँ हेर्दा चाहिँ मनसुबा पाण्डेको अहिले हिजो हेर्दा मनसुबा पाण्डेकै क्षेत्र बेलाको चाहिँ हामीसँग नाप नक्साहरू देखिन्छ। त्यो आधिकारिक हो होइन भन्ने कुरा हामी अझै पनि छलफल गरौँला, किनकि त्यसैको आधारमा कतिले जग्गा चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ यहाँले। अब यहाँ कतिपय यहाँले नै आफैले भनिसक्नुभयो मापदण्डको कुरा छन्, विशेष गरी बोटे टोलको लागि यहाँको लागि पनि छ, तर त्यति अब कसैलाई चाहिँ कुनै ठाउँमा चाहिँ मापदण्डको कुरा छ, कुनै ठाउँमालाई चाहिँ ठिक छ भन्ने हिसाबले पनि कुरा भइरहेको भन्ने स्थिति छ। त्यस्तै चाइना टोलको कुराहरूमा छन्। अब हामीले यहाँ जाँच त केही पनि भएको छैन होइन, विशेष गरी समस्या छुट्टा छुट्टै छ हरेक टोलको। अब आएको कुरा पनि आयो है। सत्यनारायणको पालाको मात्र अभिलेख हाम्रो फाइल भेटाएको छ भन्ने नापीको कुरा छ, तर त्यो फाइल कुन हो भन्ने कुरा चाहिँ त्यो नक्सा हेरिदिनुहोस् न भन्दा चाहिँ उपलब्ध गराउने स्थिति छैन। अनि यो चाहिँ अब यो स्कुलको हाम्रो 34 नम्बर र 33 नम्बर किता होइन, अनि 33 नम्बर कितामा चाहिँ अब निर्णय भएको चाहिँ देखिन्छ। 80 नम्बर किता मनसुबाको बेलाको हो। अब विशेष गरी यो त्यसमा पनि वडामा चाहिँ के काम भएको छ भने आयोगमा एउटा एक किसिमको आयोगले चाहिँ रेकर्ड राखेको छ, अभिलेखीकरण गरेको छ, कति क्षेत्र हरेक घरको छ त्यहाँ, कति क्षेत्र छ त्यहाँ भनेर 3 आना, 4 आना, 5 आना, 6 आना, त त्यहाँ चाहिँ वडाबाट अनि सिफारिस गरेको त्यो भयो। अनि बाँकी केही किता काट गरेर अनि कटान गरेर त्यहाँ चाहिँ अनि बाँकी यति प्राप्त गर्न सकिने भन्ने खालको चाहिँ छ। अब योसँग तपाईँहरूसँग सबै धेरैजसोसँग परिपत्र पनि भएको रहेछ, यहाँहरूको हात हातमा टोलमा तपाईँले कति पाउने भन्ने खालको छ। त्यो आधिकारिकता हो होइन भन्ने कुरा पनि हामी अब अहिले गरौँला। यसो विचार गर्दा यहाँहरू अस्ति पनि उसमा पुग्नु भएको छ त्यही विषयलाई लिएर। हजुर, अर्को चाहिँ यो अब कतिपय चाहिँ अब 3 आना जस्तै त्यो काटेर राखेकोमा 3 आना 1 आना भनेको छ, त्यसलाई यो मापदण्डसँग मिलाउने होइन, मापदण्ड मिलाउनु अहिलेको गठन आदेशको मापदण्डसँग मिलाउँदा यो मिल्दैन होइन। अनि तपाईँले मनसुबाको कुरा छैन भन्छ होइन, त्यो चाहिँ आधिकारिक हुँदैन भन्छ। अब सत्यनारायणकै बेलाको गरौँ न त भन्ने कुरा गर्दा त्यति बेला त त्यो जग्गा किटान त भएको थिएन, जग्गा काट त भएको थिएन भनेपछि उहाँहरू पनि कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजनले गर्दा, त्यो अलमल्लले गर्दा हामी झन् एकदमै असाध्यै दोहोरो अलमल्लमा परेका छौँ। यस्तो अवस्था छ। अब हामीसँग अहिले चाहिँ के अरे राजकुमार सरको अनुसार चाहिँ अलिकति अब आयोगहरू पनि कता कता अलमल्लमा परेको, अब उहाँहरूमा पनि कति अनुभवी मान्छेहरू पनि छैनन् होइन, कति देखिएन। अनि वडामा पनि अब छलफल पनि गऱ्यौँ यहाँहरूसँग, अनि यहाँहरूको अनुभवले चाहिँ के देख्यो भने आयोगमा जाँदा स्थानीय त वडा भन्छन्, वडामा त गए होइन आयोगमा भन्छन्। यसो गर्दा गर्दा तपाईँहरू चाहिँ यो यहाँ के अरे स्कुलको ग्राउन्ड पनि रहेछ, ग्राउन्डमा बच्चाहरू खेल्छन् नि, त्यो फुटबल जस्तो चाहिँ भएको छ। त्यो यहाँले महसुस भएको होला, हामीले पनि त्यो चाहिँ याद गऱ्यौँ। हजुर, अब विशेष गरी राम मन्दिर तल चाहिँ होइन यो होइन सानो क्षेत्र छ जहाँ चाहिँ कति अहिले चाहिँ अब 2-3 घर बाँडेर गएको छ, बाँडेर भन्दा अलिक थपिएको छ, थपिएको भन्दा त्यही जग्गामा होइन। त्यसो गर्दा चाहिँ एकातिर चाहिँ के अरे पानीको सुरक्षाको मापदण्डको कुरा छ, अर्कोतिर चाहिँ अब त्यो जग्गा संयुक्त दिन मिल्ने या होइन छुट्टा छुट्टै गर्न मिल्ने भन्ने कुरामा पनि कन्फ्युजन छ। हामी कन्फ्युजन अर्थात् अलमल्लकै भुमरीमा होइन, अनि जग्गा थोरै छ, कसरी चाहिँ यो बाँड्ने भन्ने खालको छ। अब विशेष गरी अहिलेको चाहिँ अब जेनजी आन्दोलनलाई चाहिँ जोडेर उहाँहरूको तर्क के छ भने हामीसँग भएको तथ्याङ्कहरू सबै जलेको छ भन्ने छ, तर धेरैजसो तथ्याङ्कहरू चाहिँ अब धेरैजसो के अरे पालिकाले अनलाइन गरेकोले गर्दा त्यो चाहिँ अब अनलाइनमा गरेको त जहाँबाट पनि हेर्न मिल्छ, तर कतिपय फाइलहरू चाहिँ त्यो भौतिक रूपमा भएकोहरू चाहिँ जलेको हुनसक्ला। तर कसै अब यहाँको केसमा यो पालिकामा के अरे नगरपालिकामा मात्रै त्यस्तो भएको रहेछ होइन, तेरो वडाहरूमा चाहिँ असर परेको छैन भन्ने भयो धेरै जसो वडामा, त्यही भएर त्यसले गर्दा सुरक्षित छ भन्ने खालको भयो। अब हाम्रो सोच चाहिँ के गर्ने, हामी कसरी अगाडि बढ्ने होइन, हामीले एउटा चाहिँ हामी आफैले गर्ने के होइन, अब यो अब उहाँसँग त अझ त्यो नजोडौँ अहिले किन, तर उहाँ पनि यहाँ भूमि अधिकार मञ्चको पहिलाको चाहिँ पनि भन्नुभयो होइन सचिव, अहिले पनि उहाँ चाहिँ के अरे सल्लाहकार मात्र नभएर उहाँ आफै पनि जिम्मेवारी मान्छे हो, किनकि यो भित्र पर्नु भएपछि अनि उहाँ पनि भूमि अधिकार मञ्चकै सदस्यकै हामीले हिसाबले चाहिँ यहाँ लिन सकिन्छ।
सचिव सल्लाहकार साथ दिनुभएको
उहाँको पनि ठुलो जिम्मेवारी, सदस्य नै हो।
सदस्य नै भयो।
अब अझ स्थानीय तहसँग चाहिँ जोडिएको अवस्थामा चाहिँ यहाँहरूको ठुलो हात हुन्छ होइन,
अभियान गरेर।
यही फोटो चाहिन्छ यो घरमा यो होइन,
जिम्मेवारी पनि लिनुपर्छ, त्यति मात्र होइन, जिम्मेवारी लिन्छ आफ्नो ठाउँको लागि। अनि अर्को चाहिँ अनि हामीले यो हामीले यसो हेर्दा चाहिँ यहाँले एकदमै काम चाहिँ लाग्नुपर्ने भएको छ होइन असाध्यै।
एउटा यो फोटो निकाल्नु मिल्छ नि त। यो चाहिँ दाजुको पठाइदिन्छु।
तर अलिकति प्रक्रियाहरूमा हामी मात्र होइन, हाम्रै आयोग लगायत स्थानीय तह पनि कन्फ्युजन देखिन्छ र कतिपय कुरा आफ्नै हिसाबले निर्णय गरेको देखिन्छ, नीतिगत भन्दा पनि है।
पठाइदिइहाल छोरालाई।
तर यो भन्दैमा नीतिमै पनि छैन। ऐन उसले के भनेको छ भने गठन आदेशले पनि तपाईँको ठाउँ परिस्थिति हेरेर त्यो व्यवहारिक चाहिँ अभ्यासलाई हेरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने खालको कुराहरू लेखिएको छ होइन। अब यो हामीले चाहिँ अब यो विषयलाई कसरी लाने के लाने भन्ने कुरामा एक चरण उहाँबाट सुनौँ होइन, सुनौँ भन्नाले अहिले यो यहाँको अवस्थालाई लिएर त्यसपछि हामीले एउटा चाहिँ अभियानको तवरमा के गर्ने, अभियान होइन आन्दोलन, हामीले हाम्रो शब्दमा चाहिँ आन्दोलन पनि भन्छौँ अभियानलाई, के गर्ने, सङ्गठनको हिसाबले के गर्ने, सङ्गठनको फेरि सुदृढीकरण, किन यहाँले भन्नुभएको छ कहिलेकाहीँ मान्छे जुट्दैन, एकजना दुईजना जोड्छन्, अनि कोही कोही मान्छे जुट्यो फेरि अर्को मान्छे अर्कोतिर फेरि गएर अर्कै कुरा लगाइदिएको स्थिति छ। त्यस्तो भयो भने हामी कहिले पनि के अरे अगाडि बढ्न सक्दैनौँ। अब पहिला यो विषयमा जाउँ। म अलिकति तपाईँले 65-66 सालमा सायद यहाँहरू धेरै जस्तो त्यो जुन आन्दोलनमा जानुभएको, अभियानमा जानुभएकोहरू हुनुहुन्छ होला, त्यति बेला तपाईँहरू चाहिँ को बारेमा लेखिएको, तपाईँहरू चाहिँ सङ्गठन के हो त भन्ने कुरा राखिएको र अगुवाको जिम्मेवारी के हो भन्ने कुरा मैले चाहिँ पहिलाको 2067 सालकै यो मन्सुबा आन्दोलनको बेलाकै समयमा आएको बेलाकैमा उल्लेख गरेको केही कुराहरू लिएर आएको छु, त्यो हेरौँला। त्योभन्दा अगाडि चाहिँ अब राजकुमार सरलाई यो विषयमा जानकारी दिउँ। हाम्रो यहाँको अब गाउँ मञ्चको अध्यक्षज्यू पनि हुनुहुन्छ, अनि हामीसँग अलिकति सक्रिय भएर लाग्नुभएको माया दिदी हुनुहुन्छ, लक्ष्मी मिसहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूबाट सुनौँ पहिला यो होइन कसरी के हो यो खासमा, अनि यसको सम्भावना के हुनसक्छ भनेर हेरौँ। अनि हाम्रो ल्याम सर पनि कता हुनुहुन्छ होइन। अनि अब हामी चाहिँ यसो गरेपछि अलिकति यो सायद सङ्गठनको कुरालाई पनि जोडेर अनि एउटा योजना नै बनाऊँ अर्थात् रणनीति बनाऊँ, हामी कसरी जाने अगाडि भनेर कम्तीमा 4-5वटा रणनीति बनायो भने, योजना बनायो भने हामी अगाडि पक्कै बढ्न सकेला भनेर गरौँ न। त्यसपछि सबैको विचार राखौँ।
मिस, यो हिजो बनाएको रणनीतिहरूमा उहाँ समुदायलाई त अनुमोदित गराउनु पर्छ।
हजुर हजुर, होइन अहिले पुग्नु, अहिले होइन सर, यहाँ पुग्नु अहिले पहिला अझ उहाँहरूको पनि आइडिया आउनु सक्ला कि सर।
पर्खानुहोस् है, यहाँ होइन बाटो खोलिदिने,
पहिला यसकोमा गरौँ, उहाँबाट अहिले यो
त्यसमा सम्पूर्णलाई नमस्ते, जय भूमि है।
त्यो मलाई मार्करको झोला दिनु
यहाँ
भूमि।
होइन।
आज अब यो हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासी अभिव्यक्तिको लागि हैन अहिलेसम्म चाहिँ जुन सुकुम्बासीले प्रक्रिया गरिरहेको चाहिँ कामहरू हुन नसकेको हुँदा यो फेरि हामी अब राष्ट्रिय भूमि अधिकार मञ्च वडा समितिबाट फेरि हामी यहाँ एउटा भेला भएर छलफलकै क्रममा छ। त्यसबाट यही कार्यक्रममा चाहिँ अब यो नव गठित वडा अध्यक्ष होमबहादुर थापाज्यू लगायत अब केन्द्रीय अध्यक्ष हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्च केन्द्रीय अध्यक्ष ल्याम प्रसाद दर्जीज्यू र यता केन्द्रीय सदस्य सरिता होइन
यहाँ नभएको तर त्यहाँ नाम भएको 1900 छ नि होइन, यहाँ 25 पुग्ने भनेपछि यो त्यता 22-23 को कता
म चाहिँ राष्ट्रिय भूमि सञ्जालको
राष्ट्रिय भूमि संविधानको सञ्जालको सरिता लामाज्यू लगायत अब जिल्ला अध्यक्षज्यू र जिल्ला उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित हुनुहुने सुकुम्बासी बस्ती र राष्ट्रिय भूमि अधिकार मञ्चका सदस्यहरूलाई मेरो हार्दिक नमस्ते गर्न चाहन्छु। र यहाँ कुरो चाहिँ के छ भने समस्या चाहिँ विभिन्न धेरै किसिमका समस्या छन् र हामी यसरी सङ्गठित हुँदै गर्दा पनि यो वास्तविक यो सङ्गठनले पूर्जा दिन्छ या दिँदैन भन्ने कुरो हामीहरू बिच नै यो प्रश्न उठिरहेको हुन्छ। अनि यो सङ्गठनले के गरिरहेका छन् त भन्ने किसिमको पनि बाहिरका मान्छे जुन यो विषयमा चाहिँ धेरै चलाक चतुर र टाठा बाठाहरूले नबुझेका मान्छेहरूलाई त्यो सङ्गठनमा लागेर के नै पाउँछ र जग्गा दिने त अरूले हो नि, होइन? या त स्थानीयले हो, यहाँको ओडाले हो, नगरले हो भन्ने खालका कुराहरू पनि यो सुनाइ गर्दाखेरिमा होइन, यो हाम्रो समस्या चाहिँ सुनाइ गर्ने त ओडा हो नि, यो संस्था हो र भन्ने किसिमका साथीहरू यहीँ हाम्रै टोलमा धेरै हुनुहुन्छ। हामीले यो समस्या कुरा राख्दै गर्दा पनि, तपाईँहरूलाई सम्झाउँदै बुझाउँदै गर्दा पनि हाम्रो कुरा सुनाइ नभएर हामी सङ्गठन चाहिँ हुन नसकेको, एकजुट हुन नसकेको हो कि भन्ने चाहिँ कता कता यो महसुस भएको छ। बुझ्नु नि, हामीले यो बैठक, यो मिटिङ केन्द्रबाट हामीले राष्ट्रिय भूमि अधिकार मञ्चका मान्छेहरू बोलाएर, सङ्गठन बोलाएर हाम्रो समय बर्बाद गरेर, तपाईँहरूको समय बर्बाद गरेर बस्नुको कुनै औचित्य छैन। तपाईँहरूले बुझ्न पर्ने कुरा के हो भने मुख्य कुरो चाहिँ मैले अरू समस्या अझै मैले भन्छु, अरू पनि त्यसको समाधान पनि यसरी जाउँ भनेर भनौँला। पूर्जा दिने त यहाँ हाम्रै वडा अध्यक्षले हो, हामीहरूलाई चाहिँ कहाँ उठाउँछन् र यस्तो सङ्गठनले चाहिँ कहाँ दिन्छ र हाम्रो त वडा अध्यक्षले पूर्जा दिइहाल्छ नि भन्ने मान्छे यहीँ छन्, होइन? त्यो दिने भएकोदेखि किन फेरि हामी यहाँ सङ्घर्ष गरिरहनु पर्छ र? फेरि यो नदिने अवस्थामा पुगेको भएर त्योभित्र त हामी छौँ र हामीले बुझेको भएर तहसम्म र नीतिगतमा चाहिँ यो भने जस्तो काम नभएको भएर नै फेरि एकचोटि चाहिँ हामी भेला भएर यो कुरोलाई चाहिँ कसरी हुन्छ सबैले पाउने, मेरो मात्रै होइन, मैले हेरे होइन, मैले त यो सबैको 93 जनाको फर्म भर्दै गर्दाखेरि अहिले अधुरो काममा फर्म भर्दै गर्दाखेरि त मैले त मेरो नाम त त्यो उसमा चाहिँ निकालेको होइन, फर्म भरेकै छैन मैले त। सबैले सनाखत गरेँ, मैले त गरेको छैन। किन भन्दा मैले सबैले गरेको छ, मैले त सनाखत गर्न रोकेँ, मैले त म पुर्जै लिन्न भनेर सबैले गरेको क्या सनाखत। मैले 6 जनाको मेरो फाइलमा गरेँ, तर म आफैले चाहिँ गरिनँ, त्यसरी गरेर म रोकेको छु कि। तर मैले फेरि हेर्ने हो भने मेरो आफ्नो व्यक्तिगतमा चाहिँ मैले लिन चाहेँ भने मैले पाउने अधिकार चाहिँ फेरि पाउँछ है, त्यहाँ थोरै अगाडि पछाडि काटिन्छ, तर अरूको जस्तो धेरै काटिने र नपाउने अवस्थामा चाहिँ छैन फेरि। तर पनि त्यो हुँदै गर्दाखेरिमा म मेरो लागि मात्र नभइकन यहाँको।